Nepali Awaaz.
Poly voice.
Subscribe us for more video.
नेपालमा एसियन प्रिमियर लिग APL T20 cricket हुने भएको छ। युएईमा अवस्थित अल्टिमेट स्पोर्ट्स म्यानेजमेन्टले आयोजना गर्न लागेको प्रतियोगिताका सम्पूर्ण खेल किर्तिपुरको त्रिवि क्रिकेट मैदानमा हुनेछन् र यसको सबै प्रत्यक्ष प्रसारण भारतीय टेलिभिजन सोनी 6 च्यानलले गर्नेछ। Indian Sports Nepal, Storm Bangladesh, Tiger Afghanistan Bulls, Sri Lankan Lions र दुबई वारियर्सले फ्रेन्चाइज टोलीका रूपमा एपिएलमा प्रतिस्पर्धा गर्नेछन्। राष्ट्रिय खेलकुद परिषदले नेपालमा आयोजना गर्न स्वीकृति प्रदान गरिसकेको छ। प्रतियोगिताको विजेताले 40 लाख र उपविजेताले 16 लाख र तेस्रो हुनेले 8 लाख नेपाली रुपैयाँ पाउनेछन्। 15 दिनसम्म चल्ने प्रतियोगिता आइतबारबाट सुरु हुनेछ। एसियाका प्रमुख क्रिकेट खेल्ने राष्ट्रमा पाकिस्तानको मात्र टिम रहेको छैन। हाम्रो ब्रोडकास्ट पार्टनर सोनी 6 रहेको र पाकिस्तानी टिमलाई राख्दा अप्ठ्यारो हुने भएपछि हामीले पाकिस्तानी प्याप्सनको स्थानमा अफगानिस्तान बुल्सलाई लिएका हौँ, चण्डीवालले भने। शारजाहमै हुने हुँदा पनि नेपाल स्टर्म्स खेल्ने निश्चित थियो। नेपाली खेलाडीका बारेमा आयोजकले केही बताउन चाहेन। हामीले अहिले कुनै खेलाडीका बारेमा पनि बताउन मिल्दैन। सोमबार अक्सन छ, त्यसपछि हामी सबै बताउँछौँ, चण्डीवालले भने। प्रतियोगिताका प्रमुख आरएस चण्डीवालले युएईको शारजाहमा हुन लागेको प्रतियोगितामा नेपालमा सारिएको बताए। उनले आइतबार पत्रकार सम्मेलनमा स्वामी चिन्मयानन्दले नेपालमा प्रतियोगिता ल्याउन भूमिका खेलेको जनाए। धेरै अगाडिदेखि यो प्रतियोगिता आयोजना गर्न लागिरहेका थियौँ। शारजाहमा हुने निश्चित जस्तै थियो। स्वामीजीले नेपालमा क्रिकेटको प्रगति भइरहेको र दर्शक पनि आउने हुनाले यता ल्याउन आग्रह गरेपछि हामी काठमाडौँ आएका हौँ, चण्डीवालले बताए। उनले राखेपको साथ लिएर प्रतियोगिता आयोजना गर्न लागेको पनि बताए। सोमबार 102 खेलाडीको अक्सन हुनेछ। खेलाडीलाई 3 समूहमा वर्गीकरण गरिएको छ, जसअनुसार 16,000, 32,000 र 48,000 न्यूनतम मूल्यबाट खेलाडीको भाउ लाग्नेछ। सोनी 6ले अक्सन पनि प्रत्यक्ष प्रसारण गर्ने आयोजकले जनाएको छ।
Nepali Awaaz.
Poly voice.
Subscribe us for more video.